हेलो साथीहरू, फेरि पनि मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। सम्पूर्णमा सेवा नमस्कार भन्न चाहन्छु। साथीहरू, फेरि मैले सधैँ चाहिँ एउटा जानकारी लिएर आएको छु हैन। आयो, तर यो जानकारी चाहिँ मैले पहिलाको भिडियो पनि भनेको थिएँ, तर कतिपयले भिडियो हेर्नु पनि भएन हैन। त्यसले गर्दाखेरि तपाईहरुको लागि जो पनि स्पेसली यो भिडियो चाहिँ जो एक्स सर्भिसम्यान हाम्रो दाजुभाइहरू हुनुहुन्छ, रिटायर तत्काल जाँदै हुनुहुन्छ भने उहाँहरूको लागि हो। र यदि हैन उहाँहरूका परिवारहरू फ्यामिलीहरू हुनुहुन्छ भने तपाईहरुका जो पनि हैन परिवारहरू रिटायर आउँदै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो चाहिँ एकदम सुनौलो अवसर हो हैन। पक्कै पनि मैले भिडियो के को विषयमा चाहिँ बनाउँदैछु भन्ने कुरा चाहिँ तपाईले यसको टाइटल र थम्बनेल हेरेर पनि तपाईले गेस गरिसक्नुभयो। हजुर साथीहरू, पक्कै पनि मैले चाहिँ भिडियो चाहिँ हैन जुन हाम्रो भूतपूर्व सैनिकहरू हैन रिटायर आउँदै हुनुहुन्छ हैन इन्डियन आर्मीबाट हाम्रो गोर्खाली नेपाली दाजुभाइहरू र उहाँहरूले हैन फर्दर सर्भिस गर्न चाहनुहुन्छ या डिएससीमा अझै पनि भर्ती हुन चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ विशेष खबर हुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहिले कति भ्याकेन्सी के छ, कहिले रिपोर्ट गर्नुपर्ने, कुन डेट हैन, त्यो सबै कुरा म बताउने छु भिडियोमा। र यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नु भन्न चाहन्छु। र त्यति भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु साथीहरू। यो चाहिँ हैन डिएससीमा भ्याकेन्सी हैन 11 गोर्खा राइफल्स रेजिमेन्टल सेन्टरको लागि 11 GR specially service गर्दै हुनुहुन्छ हाम्रो दाजुभाइहरू जो रिटायर हुँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हो यो चाहिँ है साथीहरू, अहिले भनिहालेँ मैले। र डिएससी भर्ती हैन का सेलरीको बारे, डिएससीको सेलेरीको बारेमा त मैले भनिहालेँ पहिल्यै पनि। यदि हैन त्यो भिडियो हेर्न चाहनुहुन्छ भने सेलेरी के कति हुन्छ डिएससीमा, तपाईँलाई मनमा डाउट छ हैन, मनमा जान्ने उत्सुकता छ भने तपाईँले मेरो भिडियो मेरो च्यानलमा गएर चाहिँ लाहुरे मोबाइल ब्लगमा चाहिँ गएर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। मैले थुप्रै भिडियो बनाएको छु र स्पेसली डिएससीमा जुन फ्यासिलिटी हैन र स्यालेरीको कुराहरू मैले सबै त्यहाँ भिडियोमा बनाएको छु साथीहरू। सो त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म अब भ्याकेन्सीतिर जाँदैछु साथीहरू। 11 GR चाहिँ जुन डिएससीमा 11 GRमा जो सर्भिस गर्दै हुनुभएका हाम्रा नेपाली दाजुभाइ गोर्खाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि हो। र डिएससीमा चाहिँ यो अक्टोबर हैन अङ्ग्रेजी डेट अक्टोबर 2025 को भ्याकेन्सी छ। भ्याकेन्सी चाहिँ 9 जना छ त्यसमा है। अक्टोबर 2025 मा चाहिँ भ्याकेन्सी 9 जना हो, एकजना क्लर्क पनि छ। र कहिले रिपोर्ट गर्नुपर्ने छ रेजिमेन्ट सेन्टरमा भन्दाखेरि 16 सेप्टेम्बर 2025 मा चाहिँ हैन जो पनि तपाईँ हैन डिएससीमा जान चाहनुहुन्छ 16 सेप्टेम्बर 2025 मा चाहिँ 11 GRमा सेन्टरमा तपाईँले लखनऊमा है, लखनऊमा रिपोर्ट गर्नुपर्ने हुन्छ साथीहरू है। र कोर्स ड्युरेसन कहिलेदेखि कहिलेसम्म छ भन्दाखेरि 26 अक्टोबर टु 11 नोभेम्बर 2025 सम्म छ साथीहरू है। यो चाहिँ तपाईँको कोर्स ड्युरेसन भन्नाले चाहिँ त्यहाँ भर्ती हुने जुन प्रक्रियाहरू हुन्छ त्यहाँ 26 अक्टोबरदेखि 11 नोभेम्बरसम्ममा तपाईँ डिएससीमा भर्ती भइहाल्नुहुन्छ। र त्यसको बादमा चाहिँ फर्दर फेरि तपाईँलाई डकुमेन्ट पक्राइदिन्छ। डकुमेन्टेसन सबै भइसकेपछि तपाईँको ट्रेनिङको लागि तपाईँको फेरि ट्रेनिङ सेन्टर अर्कै ठाउँमा तपाईँले जानुपर्ने हुन्छ है। अर्को भ्याकेन्सी छ डिसेम्बरमा साथीहरू है। मैले अक्टोबर 2025 को भनिहालेँ। डिसेम्बर 2025 मा चाहिँ भ्याकेन्सी 6 जनाको छ, ओन्ली 6 पर्सन है। र एकजना यसमा पनि क्लर्क छ। र डेट अफ रिपोर्टिङ रेजिमेन्ट सेन्टरमा चाहिँ जुन 11 GRRC मा तपाईँले 5 नोभेम्बर 2025, 5 नोभेम्बर 2025 मा चाहिँ तपाईँले रिपोर्ट गर्नुपर्ने हुन्छ। र कोर्स ड्युरेसन चाहिँ 7 डिसेम्बर 2025 देखि 22 डिसेम्बर 2025 सम्म छ। त्यसभित्र तपाईँ भर्ती प्रक्रियाहरू सबै पुरा भएपछि तपाईँ फेरि अर्कै ट्रेनिङ सेन्टर जुन चाहिँ डिएससी ट्रेनिङ सेन्टर छ साउथमा, त्यहाँ जानुपर्ने हुन्छ साथीहरू है। अर्को छ नेक्स्टमा भ्याकेन्सी छ जनवरी 2026 है। जनवरी 2026 मा भ्याकेन्सी 6 जनाको छ है साथीहरू। 6 जना तपाईँले हैन यदि नोकरी खोज्दै हुनुहुन्छ हैन, अझै फर्दर नोकरी गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि सुनौलो अवसर हो। सो जनवरी 2026 मा 6 जना भ्याकेन्सी छ। र डेट अफ रिपोर्टिङ चाहिँ रेजिमेन्ट सेन्टरमा 20 डिसेम्बर, यही डिसेम्बर लास्टमा तपाईँले 20 तारिक चाहिँ तपाईँले रिपोर्ट गर्नुपर्ने हुन्छ रेजिमेन्टल सेन्टरमा। र कोर्स ड्युरेसन छ 25 जनवरी 2026 टु 10 फेब्रुअरी 2026 सम्म छ है। कोर्स ड्युरेसन किन यो छोटो छ भने यो भर्ती प्रक्रिया मात्र हुने हो। यति दिनभित्र चाहिँ भर्ती भर्ती प्रक्रिया चाहिँ सबै खतम हुन्छ भनेर चाहिँ यो ड्युरेसन राखिएको हो। एक्चुअली ट्रेनिङ चाहिँ 3 महिनाको तपाईँको डिएससी सेन्टरमै हुन्छ है, यो चाहिँ है डिएससी सेन्टरमा हुन्छ। त्यसले गर्दाखेरि जसलाई पनि 2025 भित्रको जुन भ्याकेन्सी छ यति नै थियो। अब फेरि 2026-27 को भ्याकेन्सी के कति आउँछ म तपाईँहरूलाई भन्ने नै छु हैन, पक्कै पनि हैन। त्यसको लागि चाहिँ तर तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर अब राख्नुभयो भने चाहिँ त्यसको नोटिफिकेसन आउँछ, तपाईँले तब थाहा पाउनुहुन्छ क्या यस्तो कुराहरू। सो यति नै थियो अहिलेको लागि। यो चाहिँ हैन जसले पनि हैन फर्दर मैले भनिहालेँ फर्दर सर्भिस गर्न चाहनुहुन्छ भने उहाँको लागि चाहिँ अपर्च्युनिटी हो एउटा है। कि त विदेश जानु पर्यो कि भने अब नजिक घर नजिक हैन जो पनि हाम्रो नेपाली गोर्खाली एक्स सर्भिसम्यानहरू या त दाजुभाइ हुनुहुन्छ है उहाँहरूको लागि है, या त इन्डियामा बस्नुभएका सम्पूर्ण हाम्रा गोर्खाली नेपाली दाजुभाइहरूको लागि एकदम फाइदाजनक छ हैन। नजिक पनि हो हैन, डिएससी भन्ने यहीँ इन्डियाभरि हो र तपाईँको छुट्टी भनेकै टाइममा पाउँछ। डिएससीमा नि सबै फेसिलिटीहरू मैले भनिराख्नु पनि जरुरी छैन होला, प्रायः जसो जो आर्मी ब्याकग्राउन्डको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई त थाहै छ। फेसिलिटी डिएससी र आर्मीमा कुनै पनि कम छैन, अपडाउन छैन, एउटै हो सबै कुरा। जो आर्मीले फेसिलिटिजहरू पाउँछ त्यो फेसिलिटी सबै डिएससीमा पनि पाउँछ है। यो मैले भिडियो पहिले पनि बनाएको छु, फेरि पनि भन्न चाहन्छु, त्यो डिएससीमा जुन चाहिँ स्यालेरी र हैन सेवा सुविधाहरू हेर्न चाहनुहुन्छ भने फेरि च्यानललाई सब्सक्राइब गरेर भित्र जानु होला र भिडियो सर्च गरेर हेर्नु होला साथीहरू है। भन्दै अहिले भने जानकारी यति नै थियो हैन, तपाईँलाई सायद मन पर्यो होला हैन। भन्दै साथीहरू फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। स्टे हेल्दी स्टे सेफ भन्दै अहिलेलाई भने यति नै है साथीहरू। हस् त, जय गोर्खा, जय नेपाल।